हेलो नमस्ते हजुर सबैजनालाई। जुन तपाईहरुले देखिरहनु भएको यो भिडियो, जुन ठाउँ चाहिँ भिडियोमा देखिरहनु भएको ठाउँ चाहिँ हरिहरपुर गढी गाउँपालिका वार्ड नम्बर 3 नयाँ बस्ती बगैँचाको हो। जुन योभन्दा 2 महिना अगाडिको कुरा हो, जुन अविरल हैन वर्षातको कारण चाहिँ आएको बाढीले चाहिँ यहाँ जनजीवन प्रभावित भएको क्षेत्रमा चाहिँ तपाईको यो क्षेत्रमा चाहिँ के भइरहेको छ भने तपाईको माझ मेरो भिडियो ब्लग भिडियो मार्फत तपाईहरुलाई प्रस्तुत गर्दैछु, देखाइरहेको छु गाइज। हेर्नु तपाईले देख्न सक्नुहुन्छ। जस्तै यहाँ चाहिँ झन्डै 4-5 बिघा चाहिँ यहाँ जमिनहरू चाहिँ यहाँ खोलाले नष्ट गरेको छ भने चाहिँ यो तपाईले तल तल देख्न सक्नुहुन्छ। यो तलतिर चाहिँ झन्डै 50-60 बिघा चाहिँ यहाँ जग्गा जमिन चाहिँ सबै खोलाले बगाएर नष्ट गरेको छ, तपाईले देख्न सक्नुहुन्छ। जति पनि 50-60 बिघा मैले अघि भने त्यति सबै जग्गा जमिनमा चाहिँ अन्नबालीहरू जस्तै धानहरू सबै काट्ने बेला भइसकेको थियो, सबै त्यो खोलाले सबै पुर्याएको छ भने यहाँ पनि त्यस्तै सेम एउटै समस्या हो। यहाँ पनि अहिले तपाईँले देख्न सक्नुहुन्छ, अलिअलि टुटाहरू देख्न सक्नुहुन्छ। र गाई तपाईँले घरको कुरा गर्दाखेरि एउटा घर त्यहाँ थियो, एउटा घरको चाहिँ पुरै अलि खोलालाई चाहिँ खनेर सबै घरै लगेको छ। तपाईँले अहिले बागमती खोला यहीँ आइसकेको छ। जुन तपाईँले यो टहराहरू देख्न सक्नुहुन्छ, यहाँ चाहिँ मान्छेहरू बसोबास गरेको थियो। अहिले चाहिँ जब यो मान्छे चाहिँ कुनै यहाँ चाहिँ मान्छे मानव क्षति चाहिँ केही पनि भएन। र तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ त्यता पनि अझै मान्छेहरू बस्छ, यता चाहिँ अहिले मान्छे बस्दैन, किनकि अब यहाँ चाहिँ एकदमै डेन्जर होइन, एकदम खतरनाक एकदमै भइसकेको छ, तपाईँले देख्न सक्नुहुन्छ। र यहाँको चाहिँ तपाईँले भन्नुपर्दाखेरि यहाँको मान्छेहरू चाहिँ अहिले माथि तपाईँ डाँडा, त्यो डाँडा माथि चढेर त्यो एउटा पहिला पुरानो बस्ती, त्यहाँ पुरानो बस्तीमा बसोबास गरिँदैछ। र गाइस तपाईँले देख्न सक्नुहुन्छ यो घरमा चाहिँ होइन, यो सबै बाढीहरू पसिरहेको थियो, सबै भत्किरहेको तपाईँले देख्न सक्नुहुन्छ। झन् झन् यहाँ चाहिँ पुर्न पुर्न आँटिसकेको थियो, झन् चाहिँ होइन आधी बढी नै आइसक्यो, पुरा भएन, खोला आइसकेको थियो। यहाँ चाहिँ अलि यस्तो भइरहेको छ, यस्तो यो घरको अवस्था यस्तो छ यो ठाउँको चाहिँ। यो हेर्नुहोस् सिरा के के डस्न यसरी फालेको छ, किनकि अब यहाँ सबै यहाँ बालै बालो छ नि त होइन। यहाँको सामानहरू चाहिँ सबै निकालेर लगिसकेको छ, कति खोलाले सबै बगाएको छ, तपाईँले देख्न सक्नुहुन्छ। अनि यता तपाईँले देख्न सक्नुहुन्छ, यता पनि छ, यता बोट गाई गोठ हो, तपाईँले देख्न सक्नुहुन्छ यता गाई गोठ। र तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ बागमती खोला तपाईँले देख्न सक्नुहुन्छ। यो क्षेत्र चाहिँ यहाँ चाहिँ झन्डै 6-7 घर थियो यहाँ होइन, तपाईँले देख्न सक्नुहुन्छ। अहिले एउटा घर जस्तो त्यहाँ छ। त्यताको बस्तीलाई चाहिँ जस्तै अब घरमा चाहिँ अब सबै अब घर चाहिँ त्यति ढलेन होइन, खोलाले लगेन, खनेर चाहिँ लगेन त। अनि घर चाहिँ यो चाहिँ ठिकै छ होइन, मान्छे बसिरहेको तपाईँले देख्न सक्नुहुन्छ। यहाँको मान्छेहरू चाहिँ अलिकति कस्तो छ क्या है, अटेरी पनि छ। सो अहिले चाहिँ यहाँको बस्ती चाहिँ यहाँ बस्तीमा चाहिँ मान्छे बस्दैन, किनकि सबै मान्छेहरू मैले अघि नै भनिसकेँ माथि पुरानो पुरानो बस्ती छ, त्यहाँ पुरानो बस्तीमा चाहिँ बसोबास गर्दै आएको छ। झन्डै झन्डै यो चाहिँ के वर्षाको लागि चाहिँ सायद मान्छेहरू चाहिँ यहाँ बस्दैन होला पनि, किनकि खोला यहाँ आइसकेको छ, तपाईँले देख्न सक्नुहुन्छ। यो घरमा पनि मान्छे बस्थ्यो होइन, यो मान्छे बस्थ्यो। यहाँ चाहिँ अब तपाईँले देख्न सक्नुहुन्छ सबै अब भत्केर चाहिँ यसरी खोलाले चाहिँ यसरी तिथेर बिथेर बनाएको छ, तपाईँले देख्न सक्नुहुन्छ। यो सबै घर हो यसरी पुरा होइन, एकदमै जे होस् झन् होइन मान्छे चाहिँ के भएन, मान्छे सकुशल होइन, सकुशल मान्छे चाहिँ निस्क्यो होइन, यहाँबाट निस्किन सक्नुभयो। तपाईँ देख्न सक्नुहुन्छ यो चाहिँ एकदमै यसरी अहिले चाहिँ यसको अवस्था यस्तो छ, एकदमै होइन। तपाईँले देख्न सक्नुहुन्छ यो सबै धान हो, अहिले चाहिँ धानहरू पुरा उम्रिरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ जता पनि होइन, यो सबै धानै धान थियो। जस्तै अब यो मासतिर पनि यता चाहिँ अब पुरा पुरेर कुनै धान पनि निस्केको छैन, यहाँ चाहिँ एक गरा चाहिँ पुरा यसरी निस्केको छ, तलतिर पनि छ। एकदमै यो चाहिँ विकट होइन, एकदमै यहाँ चाहिँ विकट ठाउँ भनौँ न, खोलाले गर्दा चाहिँ एकदमै यहाँ चाहिँ भनौँ न कुनै अब आफ्नो साथ सिमाना पनि नदेख्ने, झनै झनै नदेख्ने सम्मको चाहिँ बनाएको छ होइन, तपाईँले देख्न सक्नुहुन्छ। अनि एउटा माथि जुन तपाईँले देख्नु यो यता चाहिँ तपाईँले देख्न सक्नुहुन्छ सबै गाई गोरुहरू चाहिँ त्यहाँ फुकालिसकेको छ, त्यस घाँस त छैन तैपनि मान्छेहरू चाहिँ तलतिर कता डुलाउँछ पनि, पानी खान मिल्छ नि त, बागमती खोला यहाँ नजिकै छ। सो गाइज होइन, तपाईँले देख्न सक्नुहुन्छ यता चाहिँ यो दृश्य हो, तपाईँ जुन एकदमै सुनसान छैन त चारैतिर। त्यता चाहिँ बस्ती होइन, त्यतै बस्ती हो, नयाँ बस्ती भन्छ। यहाँ पनि नयाँ बस्ती नै हो, तर यहाँ चाहिँ अलिकति खोलाले चाहिँ एकदमै डेन्जर बनाएको छ। खोला यहीँ आइसकेको छ, तपाईँले देख्न सक्नुहुन्छ। यो घर चाहिँ यो घरमा पनि यहीँ पुरै एकदमै क्षति पुरा छ, तपाईँले देख्न सक्नुहुन्छ। पुरै पुरेर झनै झनै नलगेको होइन, झनै यहाँ खान नमिलेर मात्रै हो, नत्र सबै लगिसकेको थियो। यहाँ चाहिँ केटाबारी यो झनै उहाँ त त्यो खोलाभन्दा उतासम्म थियो, त यसपालि पनि खन्दा खन्दै यहाँ आइसकेको छ, माथिबाट हेर्नु त्यो खोला त्यहाँ आइसकेको छ, तपाईँ देख्न सक्नुहुन्छ गाइज होइन। एकदमै यो ठाउँमा चाहिँ होइन, हुन त यो नेपाल सरकारले अहिलेसम्म पहिले पहिले बजेट आउँथ्यो होइन, अब बागमती नदी कटानी रोकथामको लागि भने चाहिँ बजेट पर्थ्यो होइन पहिले पहिले चाहिँ, जस्तै अहिले चाहिँ छैन कि होइन, अहिले चाहिँ छैन, किनकि अब नेपालमा त्यस्तो त नि है, अब एउटा सरकार अर्को सरकार अनि अब 1-2-3 महिनामा स्वतन्त्र सरकारहरू गभर्मेन्ट होइन बदलिरहन्छ, त्यो कारण प्रब्लम त्यही होला नि त होइन। सो गाइज है, म चाहिँ अब यसरी हिँडिरहेको छु, तपाईँले देख्न सक्नुहुन्छ। यता पनि पुरै अब भनौँ न यहाँ चाहिँ एकदमै तहस नहसै बनाएको थियो होइन। सो तपाईँहरूलाई कस्तो लाग्यो भिडियो हेरेर? यो भिडियो मन परे लाइक सेयर कमेन्ट गर्नु होला भन्दै आज माझमा छुट्टिन चाहन्छु। हस्त नमस्ते।